अनि मेरो ब्याचको साथीहरू हेर, मेरो ब्याचको मतलब नभई यो अमरपुर उच्च माविमा जतिजना पढ्नुहुन्छ यो क्लासमा यस्तो हुन्छ क्लास चाहिँ। हाम्रो दिलकुमार सर पनि हेर्नु होला, कसले कुटाइ खाएको याद आयो। हेलो सेवारो नमस्कार, welcome अनि welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ एकैचोटि माथिदेखि भ्लग स्टार्ट गरेँ अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ एकदम ठिकै छ होला, ठिकै नभए पनि ठिकै भइदिनु होला। म चाहिँ एकदम सन्चो छुइनँ, घाँटी दुखेर मेरो टन्सिल बिग्रेकोले गर्दा म चाहिँ सन्चो छुइनँ, तर पनि ठिक निको भए जस्तो गरेर, बिमारी नभए जस्तो गरेर बोलिरहेको छु। अनि आज चाहिँ हामी महासप्ताह पुराण हेर्नको लागि त्यो र्यालीमा हाम्रो नानीहरू जति सामेल भएको छन् त्यति लिएर हामी पनि पुराणमा सामेल हुन जाँदैछौँ। नानीहरू चाहिँ अगाडि देख्न सक्नुहुन्छ, यसरी गइरहेछन्। अनि हामीसँग चाहिँ सरहरू पनि हुनुहुन्थ्यो, सरहरू अगाडि गइसक्नुभयो। हामी चाहिँ पेमा मिस र म मात्र भयौँ नानीहरू लगेर जाने। नानीहरू चाहिँ अब फर्स्ट डे भएर पनि होला अलिक थोर थोर आइरहेछन्। नानीहरू लगेर हामी माथि जाँदैछौँ। माथि कलश यात्रा पनि तपाईँहरूलाई देखाउने नै छु, मैसँग रहनु होला। ज्वरो आएको थियो निष्पक्ष, तर पनि म चाहिँ हाम्रो अमरपुर उच्च माविको अध्यक्षज्यूले गर्दाखेरि म चाहिँ आएँ। उहाँले भिडियो बनाइदिनु भन्नुभएको थियो। अनि अहिलेको त्यहाँ भिडियोहरू चाहिँ म कस्तो कस्तो के के हुँदैछ म देखाउने छु। अनि बाजे के गर्नुहुँदैछ? ए म माथि हिँडेको अमरपुर। ल बाजे जाउँ है। अहिले आएर चाहिँ हामी कालधारामा आइपुग्यौँ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ धारामा। हजुर हाम्रो नानीहरू चाहिँ यति मात्र छन्। टर्न बाई टर्न खाने। नानीहरू स्कुल सबै आइसकेको छैनन्, तर पनि नानीहरू यसरी लाइनमा हिँडाउँदा त धेरै पो देखिँदो रहेछ होइन मिस? हामी चाहिँ टक्क अमरपुर आइपुग्यौँ। श्री भगवत महासप्ताह पुराण ज्ञान महायज्ञ कलशहरू सजाएर अब चाहिँ हाम्रो नानीहरू पनि अगाडि त्यो टच नगरी हिँड्नुहोस् है। हामी चाहिँ यहाँनिर टक्क हाम्रो स्कुलमा आइसक्यौँ। अनि यहाँनिर चाहिँ इलाका प्रहरी कार्यालय अमरपुर पाँचथर। होइन आयो आयो सर, अरू सबै त्यस्तो आफू यस्तो। हजुर निकाल्दैछु सर। महेन्द्र सर र म चाहिँ तल गएर एकछिन बुझेर आउँछौँ, जाउँ न त प्रिन्सिपललाई भेटौँ। यहाँ चाहिँ हामी आइसक्यौँ, नानीहरूलाई फेरि यहाँ राखेको छौँ। यहाँदेखि हामी तलतिर जान्छौँ। आउनु न सर। होइन तपाईँ अलिक भरपर हुनुहुन्छ नि त, हाम्रो मिस बस्नुहुन्छ। यहाँदेखि हामी तलतिर जानेछौँ, के कस्तो हुनेछ भनेर देखाउने नै छौँ होइन सर? होइन सर त भन्यौँ, तर यस्तो घाममा र त अनि हाम्रो चाहिँ नेसनल फ्ल्याग। नमस्कार काका। सर नमस्कार, सर नमस्कार, सबैलाई नमस्कार है। नमस्कार सर, ल तुम्हाहरू सबैलाई नमस्कार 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 है सर। यहाँ चाहिँ मण्डली तयार गर्नु हुँदो रहेछ, यहाँ चाहिँ दान पेटिका रहेछ। अनि तुम्हारा नमस्कार, तपाईँहरूलाई नमस्कार है सबैलाई। ल सबैलाई नमस्कार। नमस्कार दाजु, राधे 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 राधे। हजुर आइयो हुन्छ। यहाँ चाहिँ कलशहरू रेडी गर्नु हुँदो रहेछ हाम्रो तुम्बाहरूले। सबैलाई राधे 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 राधे। यहाँ राधाहरू चाहिँ राधाहरू चाहिँ सबै रेडी भएर बस्नुभएको रहेछ। हजुर कहिले आएको?
सिस्टरलाई सबैले सब्सक्राइब गरिदिनु होला।
हो, यतिको हुनु पर्यो क्या, सपोर्टेड भएपछि चाहिँ होइन। चञ्चला सर आइयो पो हामी त। राधे राधे सर, राधे राधे। चञ्चला ऊ परको ब्याग ल्याइदिनुहोस् त मलाई। राधे राधे, राधे राधे सबैलाई राधे राधे। हामी भर्खर आइपुग्यो। राधे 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 राधे। ब्युटिफुल लेडीहरू भन। सबैलाई राधे राधे सबैलाई। ल। अनि खुसी लाग्दो कुरा चाहिँ हामी पढेको स्कुलमा यस्तो महासप्ताह पुराण भइरहेको छ होइन। अनि अब हामी पनि, म चाहिँ मेरो स्कुलदेखि नै आएँ, जे भए पनि म आएर चाहिँ आउनु पाएँ। अनि यहाँ चाहिँ यज्ञ गर्ने ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। यस्तो मजाले यत्रो पवित्र स्थान, हामी यो खेली हिँडेको ठाउँमा यसरी पुराण हुँदैछ। अनि तपाईँहरू पनि प्लिज आउनुहोला अनि सहयोग गर्नुहोला। दाजु अङ्कलहरू हुनुहुँदैछ अनि मेरो दाजु हुनुहुन्छ अङ्कल अनि मेरो काका भाइ सबैलाई राधे राधे होइन। यो कोइरालाको फुल देख्दाखेरि चाहिँ मलाई एउटा विगतको कुरा याद आयो। अनि मसँगको ब्याचको साथीहरूलाई पनि यो कोइरालाको फुल भन्ने बित्तिकै तिमीहरू नि मुसुक मुसुक हाँस्यो होला, के कस्तो भन्ने कुरा चाहिँ म यहाँ भन्दिनँ होइन। अनि हामी पढि हिँडेको स्कुल चाहिँ यस्तो भएको रहेछ, हाम्रो 9 क्लास अनि 10 क्लास। यो कक्षामा चाहिँ हाम्रो यस्तो राम्रो अनि नराम्रो कुराहरू कति लुकेको छ। अनि यहाँ चाहिँ अहिले यस्तो क्यान्टिन बनाउनु भएको छ। विगतका कुराहरू। सर नमस्कार। अनि मेरो ब्याचको साथीहरू हेर, मेरो ब्याचको मतलब नभई यो अमरपुर उच्च माविमा जतिजना पढ्नुहुन्छ यो क्लासमा यस्तो हुन्छ क्लास चाहिँ। यो क्लासले अनि यहाँको डेस्क बेन्च चाहिँ रहेन रहेछ होइन, तर पनि यो क्लास अनि यो स्कुलले चाहिँ हामीसँग पढ्ने नानीहरू जति जो कोही हुनुहुन्थ्यो सबैलाई धेरै मिस गरेको छ, साह्रै मिस भएको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ, तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको? झापादेखि आउनुभएको। अनि कुक चाहिँ एकदम झापादेखि नै ल्याउनु भएको छ हाम्रो सरहरूले। स्वागत छ तपाईँहरूलाई। अनि नानीहरू के लाली गुराँस के देखिरहेको छु? ए लाली गुराँस टेन्ट हाउस छ अरे, सम्पर्क नम्बर पनि रहेछ उहाँहरूको भेस्टमै। सर लागि है, उहाँ पनि हाम्रो स्कुलको यहाँ कार्यरत सर हो। अनि हाम्रो नानीहरू चाहिँ खाना खानुमा व्यस्त भए। अनि आफू पढेको स्कुलमा अहिले तर अब यहाँ त पढाइ हुँदैन रहेछ, सबै बन्द भएको रहेछ। यस्तो खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ आफू पढेको स्कुलमा आउनु पाउँदा। अब चाहिँ नानीहरूलाई म यहाँ फोटो खिचिदिन आँटेँ। भीम सरले यहाँ फोटो खिचिदिनु भन्नुभएको छ। अनि
स्वस्ति वाचन गर्न लगाउनुपर्छ अरे। गुरुको सल्लाह अनुसार है। अनि कार्यक्रमको
यहाँ फोटो पनि खिच्न आँट्नुभयो नि। गीत बजेको नि एक दुई शब्द पनि बोल्नु न तुम्बा यहाँदेखि। तपाईँहरू यहाँ भगवत पुराणको बारेमा दाजु चाहिँ यहाँ स्कुलको अध्यक्ष हुनुहुँदो रहेछ। अनि हाम्रो तुम्बा चाहिँ घिलियाङ गाउँपालिका 1 को मेयर साहब पनि हुनुहुन्छ। अनि हजुर
नमस्ते, म भवानी प्रसाद लिम्बे, अमरपुर उच्च माध्यमिकमा अध्यक्ष।
हजुर
यो अमरपुर उच्च माविमा यो श्रीमद् भागवत सप्ताह पुराण ज्ञान यज्ञ महायज्ञ लागिरहेछ। यसमा चाहिँ यो महायज्ञमा सम्पूर्ण महानुभाव उपस्थितिलाई हार्दिक मेरो भनाइ यति ल।
राधे राधे।
सबैलाई राधे राधे है। हेलो।
खोइ त तानेर लगाउँछ नि।
तानेर लगाइदिइराखेर होइन।
अमरपुर घुमेर यहीँ आइहाल्ने क्या हामी।
भनेपछि लानु पर्ने।
श्रीमद् भागवत रूपी कलश यात्रा शोभायात्रा शुभारम्भ जात जातिका
नानी उठ्नुहोस्। यस्तो राम्रो चटक्क भएर आउनु भएको रहेछ। खै तपाईँहरूको लाखे चाहिँ बनिनु हुँदैछ? ए ल, हामी पनि नानीहरू लिएर झर्दैछौँ। आज कलश यात्रा रहेछ। अनि अब के के हुनेछ म तपाईँहरूलाई देखाउँछु। अनि लाखेहरू पनि ल्याउनु भएको रहेछ, नमरी बाजा, अब के के हुन्छ हेरौँ। आफै लाउनुहोस् ल, आफै लाउनुहोस् नानी। यो सबैलाई दिनुहोस् त, बाँडिदिनुहोस् त। ए उहाँ दिदीहरूले दिनु हुँदो रहेछ।
विनम्रतापूर्वक अनुरोध गर्दछु।
यहाँको टिका यस्तो राम्रो। राधे राधे। टिका हेर्नु न कस्तो राम्रो।
नानीहरू त हेर्नु न खुसीले। राधे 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 राधे, सबैलाई राधे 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 राधे। दाजु देख्न सक्नुहुन्छ कलश यात्रा चाहिँ मेरै पछाडि ब्याकग्राउन्डमा आउनु हुँदैछ। अनि म चाहिँ अगाडि नै आएँ, भिडियोहरू बनाउनु लागि म यहाँ अगाडि आएँ। अनि यहाँ चाहिँ पुरानो घर थियो, तपाईँहरूलाई पनि कतिलाई थाहा छ, यसरी ढालिसक्नु भएको रहेछ, तर पनि त्यस्तै होस्। म चाहिँ आफ्नो स्कुलको कलश यात्रा हो, कहाँ छोड्नु होइन, म मेरो स्कुलदेखि भए पनि आएँ। यहाँनिर सन्चो छैन, सन्चो नभए पनि मैले तपाईँहरूलाई चाहिँ कलश यात्रा देखाउँदैछु। कलश यात्रा चाहिँ अगाडि लगिसक्नुभयो, म चाहिँ पछाडि पछाडि छु, मेरो भाइ झन् मेरो पछाडि। अनि ब्याकग्राउन्डमा जे जस्तो भए पनि, म बिमारी भए पनि, म भागवत पुराण तपाईँहरूलाई सुनाउनु नसके पनि कलश यात्रामा चाहिँ तपाईँहरूलाई अवश्य पनि मैले ल्याएँ। अनि कुनै दिन फेरि पनि म पुराण सुन्नु या सुनाउनुको लागि पनि म ल्याउने नै छु। हजुर ल ल काका ल, चिप्लिँदिनँ, हेर्दै हिँड्छु हेर्दै। म चाहिँ कलश यात्रा तलतिरदेखि लानुभयो, म माथिल्लो बाटोदेखि माथिदेखि देखाउनुको लागि म माथितिर जाँदैछु। अनि हाम्रो अमरपुर, प्यारो अमरपुर, राम्रो अमरपुर, हामी पढी हिँड्दाखेरि यहाँ हेर्नु त यस्तो राम्रो थियो हाम्रो ठाउँ। अनि पर कलश यात्रा चाहिँ घुमाइसक्नु पनि भयो त्यहाँदेखि। अनि म चाहिँ यहाँदेखि यता आएँ। राधे राधे सर, राधे राधे।
राधे राधे सर, राधे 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 राधे। अनि यता पनि छोडिने टोलीहरू आउनु हुँदैछ, आउने क्रम जारी नै छ।
नमस्ते नानी, नमस्ते नानी, राधे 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 राधे।
नमस्कार नमस्कार, ल राधे राधे काका, राधे राधे। ए कस्तो धेरै बाक्लो हुनुभयो क्या त्यहाँ चाहिँ। हजुर
यति हो नि।
मेरो भ्लग छ कि म भ्लगमै लाउँछु नि, टेन्सन नगर्नुहोस् न। हुन्छ, सार्नु पाउँदा सारिदिन्छु पनि म तपाईँहरूलाई।
हजुर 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 हजुर, हामी यही कार्यको लागि आएका हौँ।
गुरु है, ए सङ्गीत मण्डलीको पनि जस्तो लाग्यो।
हो हो,
तपाईँहरू चाहिँ कुन ठाउँदेखि आउनुभएको?
हामी झापाबाट हो।
झापादेखि? झापा कुन ठाउँ झापा तपाईँहरू?
हजुर हजुर, सुरुङ्गा र प्लेटफर्म हो दाजु।
सुरुङ्गादेखि आउनुभएको? ए अन्त अर्जुनधारा।
सल्लेरी सामुदायिक वन रहेछ है यो।
हजुर।
ए।
अनि उहाँहरू चाहिँ सङ्गीत मण्डलीको हुँदो रहेछ। तपाईँहरूलाई कुनै दिन म एक दुई दिनमा आएर तपाईँहरूलाई सङ्गीत उहाँहरूको भजन कीर्तन पनि सुनाउने नै छु। मैसँग रहनु होला। अब पुराण लागिन्जेल चाहिँ मेरो च्यानलमै रहनु होला प्लिज। अनि यस्तो राम्रो भव्य भइरहेछ, अनि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने हाम्रो यो महासप्ताह पुराण चाहिँ 16 गतेसम्म हुनेछ, अनि तपाईँहरू पनि आउनु सक्नुहुनेछ। टिका मिस चाहिँ फेरि झन् राधे राधे छोपिएर सिरियस हुनुहुन्छ गर्मी भएर। हाम्रो बालकुमारी म्याडम अनि उहाँहरू हुनुहुन्छ। तपाईँहरूको भजन यस्तो राम्रो हुन्छ होइन, अनि उहाँहरूको पनि भजन कीर्तन सुन्नु आउनु होला तपाईँहरू। मलाई त्यो रुगाखोकी लागेर ज्वरोले अलिक मजाले बोल्नु सकेको छुइनँ, बोल्नु नसके नि मलाई माया गर्नु होला, उहाँहरूलाई नि माया गर्नु होला, हेर्नु आउनु होला। सुनमा सुगन्धै हुन्छ दाजु साँच्चै। हाम्रो सर विष्णु सर पनि हुनुहुँदो रहेछ। निको हुनु पायो भने त साँच्चै राम्रो।
अब जाति भएको, अब आजैदेखि जाति भइरहेछ, भोलि बिहान तपाईँको छाङ ढिला एकदम।
ल ल दाजुले चाहिँ यहाँ मलाई रुगाखोकी निको हुन्छ भन्नुहुँदैछ। यस्तो निको भयो भने त कहाँ पाउनु होइन फेमा मिस, होइन घामले नै पनि निको होला जस्तो जस्तो लाग्यो मलाई। हामी चाहिँ यहाँदेखि माथि सानो हाम्रोमा पनि पाथिभरा छ, सानो पाथिभरा होइन, सानो पाथिभरा हामी चाहिँ तपाईँहरूलाई घुमाउनु यहाँनिर चाहिँ कलशको चाहिँ यो परिक्रमा गर्नु हुँदो रहेछ। त्यही भएर हामी चाहिँ सानो पाथिभरातिर लाग्यौँ। अनि अहिले सानो पाथिभरा जाने चाहिँ यसरी सिँढी सिँढी बनाउनु भएको छ, प्लास्टर गरेर। यस्तो हाम्रो ठाउँमा यो चाहिँ अझ राम्रो कुरा हो। यो चाहिँ धेरै वर्ष अगाडि नै बनाउनु भएको, तर मैले तपाईँहरूलाई चाहिँ देखाउनु पाएको थिइनँ होइन सर। आज संयोगवश तपाईँहरूलाई यो पाथिभरा पनि ल्याएँ तपाईँहरूलाई, हाम्रो पाथिभरा। अनि हाम्रो डमर सर चाहिँ अहिले हाम्रो अमरपुर उच्च माविको नयाँ हाम्रो के भनिन्छ हेड सर प्रिन्सिपल हुनुहुन्छ हाम्रो सर चाहिँ। हामीलाई पढाइ हिँड्नुहुने सरहरू सबै देख्नुभयो होला। यदि मैले देखाउनु सकिनँ भने पनि तपाईँहरूलाई कुनै दिन दाजुलाई पनि देखाएँ मैले, कुनै दिन तपाईँहरूलाई एक दुई दिनमा फेरि म देखाउनेछु।
म पनि छु, मलाई पनि
अनि हाम्रो दिलकुमार सर पनि हेर्नु होला, कसले कुटाइ खाएको याद आयो,
कानको कसको तानेको।
कसको कान्छुरी तानेको कसलाई याद आयो, कमेन्ट गरौँ होइन। सर आधी उधी तलै रहनुभयो। अनि यहाँदेखि चाहिँ भेटी चलाहरू थपनाहरू छ यहाँदेखि उता चाहिँ, तर मन्दिर परिक्रमा गर्नुहुँदो रहेछ। अनि हाम्रो चाहिँ अमरपुर भिलियाङ 1मा रहेको हाम्रो सानो पाथिभरा, हामी पहिला चाहिँ सानोमा यहाँ पाथिभरा पूजा गर्नुहरू आउँथ्यौँ होइन। अनि धेरै वर्ष पछाडि फेरि पनि हामी पाथिभरा आइपुग्यौँ।
हामीलाई चाहिँ विजय बनाइदिनु है शक्ति।
अनिबाट
यो राम्रो फेटा कान्छी।
जहिले पनि भाग्यमै छौँ अन्ठाउन्न
विजय बनाउने जनताहरू नि यहाँ जुटिरहेछौँ, टेन्सन नगर्नु। हजुर
शिवजीको पानी बगेर जाने ठाउँ चाहिँ नागेर जानु हुँदैन भन्छ।
अर्ध मात्रै, आधी मात्रै हुन्छ यहाँदेखि यतै हो, अर्ध परिक्रमा मात्रै हुन्छ शिवजीको।
ए हो र?
पुरा परिक्रमा कहिले हुँदैन शिवजी।
अघि गरिसके।
यस्तै नै हो।
ठिकै छ अब।
हो, उहाँहरू
बाहिर रहेन
बाहिर रहेन रहेछ अरे, बाहिर रहेन रहेछ अरे। अनि हाम्रो तुम्बा पनि आउनुभएको छ, हाम्रो जेठा तुम्बा। अनि यो शिवको परिक्रमा चाहिँ पुरै गर्नु हुँदैन रहेछ। यहाँनिर पानी चढाउँदाखेरि पानी बगेर जाने ठाउँ चाहिँ नाग्नु हुँदैन रहेछ। अनि यहाँ चाहिँ पहिला कोरिसक्नु भएको रहेछ। अनि आधीहरू चाहिँ उतैदेखि रिटर्न हुनुभएछ होइन प्रकाश सर। तर हामी चाहिँ फेरि यता पुरै परिक्रमा गरी मेरो पालमा चाहिँ। अनि त्यस पछाडि म चाहिँ अब अर्को पाथी भएर पनि आएँ। सर गर्मी छ नि। अनि यहाँ चाहिँ यज्ञ लाउने ठाउँ पनि बनाउनु भएको छ। हो राधे राधे फुपू।
सम्पूर्ण पितृहरूको उद्धार हो।
अनि एउटा कुरा फुपूलाई नै मैले यस्तो गरेर छुएँ, फुपूले गरेको मैले गरेको बराबर हो। लिम्बूहरू भएर पनि यति धर्म कर्म गर्ने चाहिँ हाम्रो फुपू भेटेको छु मैले। अनि मेरो साइली फुपू यस्तो खतरा हुनुहुन्छ हाम्रो फुपूहरू चाहिँ।
धर्म कर्म गर्नुपर्छ, बाबुबाजेले गरेका पापबाट मुक्ति पाउन।
हिलियाङ 3 को वार्ड अध्यक्ष हाम्रो तुम्बा चाहिँ होइन।
जय श्री राधे राधे।
जय श्री राधे राधे। हाम्रो तुम्बा पनि कल्याण गर्नु, अर्कोचोटि नै विजय होस् तुम्बा।
भगवान्ले सबैको कल्याण गरून्। यो
हजुर ए ल ल
महापुराणले सार्थकता पाओस्, सफलता पाओस्। यो पुराणले सोचेर सम्झेको कुराहरू सफलतापूर्वक सम्पूर्ण गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
ल धन्यवाद तुम्बा। ल अनि यहाँदेखि चाहिँ अरू फर्किसक्नुभयो, अब हामी पनि फर्किन्छौँ। तुम्बा फर्किनु भयो। फुपू भने अनि फेरि तुम्बा भन्दाखेरि तपाईँहरू पनि कन्फ्युज हुनुभयो होला। फुपू चाहिँ मेरो फुपू, अनि बाउको दिदी बहिनी भएर फुपू, अनि यता चाहिँ हाम्रो तुम्बा भन्नुको कारण चाहिँ मेरो बोजू नि योङखाङ, अनि मेरो तुम्बा पनि योङखाङ, अनि उता बोजूपट्टिदेखि चाहिँ मैले तुम्बा भन्छु। अनि हाम्रो फुपू चाहिँ कलश यात्रामा आउनुभएको छ। जय काका जय। जय भन लु जय। आज चाहिँ मौका बस बिमारी छु, बिमारी भए पनि कस्तो भगवान्ले नै बोलाउनु भएको जस्तो भयो मलाई चाहिँ। म चाहिँ आउनु पाएँ बिमारी भए पनि, र तपाईँहरूलाई पुराण पनि देखाउन पाएँ। खुसी छु, खुसी लागिरहेछ। अनि हामी चाहिँ यहाँदेखि यसरी आउँदै आउँदै अनि अहिले चाहिँ स्कुललाई यसरी कम्पाउन्ड बार्नु भएको छ। पहिला हामी पढ्दा चाहिँ यसरी स्कुलमा कम्पाउन्ड बार्नु हुन्थेन। अनि यो चाहिँ तल गैरी स्कुल हो। अनि यो स्कुल देख्दा कस कसलाई आफ्नो पुरानो बाल्यकालको याद आयो प्लिज कमेन्ट गर्नु होला। अनि यहाँ हेर्नु, पहिला हामी हुँदा त यस्तो सुरक्षित थिएन, अब अहिलेको कुराहरूको लागि चाहिँ सुरक्षित भयो। हामी त कति बदमास थियौँ, यो ढुङ्गामा बसेर खेलेर त्यस्तो थियौँ। अनि अहिले चाहिँ अब धेरै सुरक्षित तरिकाले पढाइ पनि हुन्छ, पहिलाको हेरी सुरक्षित पनि छ। अनि हेर्नु न कक्षाहरू पनि, यता पनि कक्षाहरू सञ्चालन हुँदो रहेछ। सर के पो गरौँ अब, नानीहरूलाई लगौँ कि के गरौँ?
कुरा चाहिँ आज गर्मी छ मजाले ओखरा लानुपर्छ भन्ने कुरा चाहिँ यो
सोधौँ। अब कलश यात्रा त सक्यो, नानीहरू त हेर्नु त गर्मीले।
त्यही हो नेपाली टोपी।
को पो तपाईँ त? अब चाहिँ हामी नानीहरू लगेर जाने भयौँ, यहाँ बस्दैनौँ किनभने नानीहरूलाई चाहिँ अब स्कुल एक्लै ल्याएको हो नि त, त्यही नानीहरू सर बनिएन पनि फेरि छुटेनन् होला जस्तो लाग्यो, किनभने कि यिनीहरूलाई छुटाएको छैन नि त।
यहाँ चाहिँ
हो, त्यो भएर ल छुट्यो कि भनेर हेर्नै राम्रो हो नि त। हामी पढेको स्कुलहरू यादगार दिनहरू। हामीले चाहिँ तपाईँहरूलाई कलश यात्रा चाहिँ देखायौँ। त्यस पछाडि पुराणको भजन कीर्तनहरू चाहिँ आज चाहिँ मैले सुनाउन सकिनँ, त्यसको लागि चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। किनभने अब म चाहिँ स्कुलदेखि आएको हो नि त नानीहरूलाई लिएर, त्यही भएर म पुराणमा बस्नु मिलेन। अनि तपाईँहरूलाई चाहिँ म एक दिन पछाडि फेरि पनि पुराणमा ल्याउने नै छु भन्दै म चाहिँ तपाईँहरूमा यसरी नै नानीहरू लिएर अब नानीहरूलाई खाजा खुवाएर यहाँ चाहिँ उता लान्छौँ। अनि खाजा चाहिँ थियो यहाँनिर पनि, तर बनाउनु हुँदो रहेछ, अनि कतिखेर पाक्थ्यो होइन, अनि हामीलाई चाहिँ ढिलो हुन्छ, अनि नानीहरूको खाजाको टाइम भयो, भोक आयो होला भनेर हामीले चाहिँ यहाँदेखि लग्यौँ। ए नगर्नु, त्यस्तो नगर्नुहोस्। हामी चाहिँ अमरपुर बजार आइपुग्न आँट्यौँ। अमरपुर बजार हाम्रो स्कुलको नानीहरू चाहिँ हामीले क्लास 1 देखि माथिकोहरू मात्रै ल्याएको, क्लास 1 अनि 8सम्मको छन् नानीहरू। पुरै नानीहरू चाहिँ स्कुल आइसकेको छैनन्, त्यही भएर थोरै छन्। अनि सजिलो भयो थोरै भएकोले गर्दा, धेरै हुँदा त झन् साह्रो हुन्थ्यो होला। अनि सानो युकेजीदेखि मुनिको नानीहरू चाहिँ तलै छ, मेरो नानी पनि तलै स्कुलमै छ। अनि अमरपुर बजार चाहिँ तपाईँहरूलाई पुरानो दिन कसलाई याद आयो हाम्रो अमरपुर बजार। नानीहरूलाई चाहिँ हामी खाजा दिँदैछौँ। कसलाई भएन? भयो? हुन्छ सर, बस्नुहोस् त सबै, बस्नुहोस्, आफै पानी आउँछ हिँड्दै हिँड्दै पिउनु। एउटा राखौँ अनि अर्को दिउँ न सबै। यसो ज्ञानी भएर बस्ने है, भुइँमै बस्ने। कति राम्रो भएर गएको रहेछन् कि। अनि मैले किन छुन आएको, म त लिनु आएको भनेको, म मात्र छुइनँ नि मिस, अरू पनि छन् स्कुलमा जाने, उहाँ छन् उहाँ छन् भन्दै प्रियन्सले नि अरूलाई पनि देखाउँदै थियो कि उसले। अब नानीहरू चाहिँ बिस्कुट खाइसके। हाम्रो सर चाहिँ खिर पाएको थियो भनेर यहीँसम्म आउनुभएछ लिनुलाई।
काभ्रेबाट छ नि, अब स्कुलमा अटो आउँछ अनि स्कुलबाट चाहिँ
सर ल योचोटिको खिर उब्रो हाम्रो भएको।
फेरि उब्रे तर अब लानु त यहाँ नखाएर लानु खोज्दै तिमीहरूले।
ए होइन सर, खाएँ खाएँ होइन, मैले यसो हेरेको कि खिर पाएको थिएन नि त अघि भिडियो खिच्दै जाँदाखेरि, अनि त्यति छिटो त के पाएको थियो भनेर हामी त आइहाल्यौँ नि।
सबै अब
होइन ठिकै छ सर, अब नानीहरू आउँछ नि घरदेखि नै, भोलि छुट्टी छ।
होइन, त्यो त यिनीहरूलाई चाहिँ भनिराख्नु पर्ने हुन्छ क्या।
आउनु त मिस, आउनु आउनु, त्यहाँ मिलाउँदै गर्नुहुन्छ। हाम्रो भाइहरू पनि पुराण हेर्नु आएको हो।
पुरानो हेर्नु आएको।
यहाँ चाहिँ हुला कार्यालय हिलियाङ गाउँपालिका 1 अमरपुर 5 थर अनि मेरो नेपाल। अनि यहाँ चाहिँ अमरपुर प्रहरी कार्यालय आयो। होइन कस्तो मुख पनि जिब्रो पनि लटपटिन्छ क्या त्यो बोल्दाखेरि, त्यो भित्र दुखेर
दुखेर होला नि।
मुख लटपटिँदैछ हजुर। ल ल सर चाहिँ यहाँ छोडिनु भयो, हामी चाहिँ यहाँदेखि लाग्यौँ दाजु। ल दाजुहरूको घरदेखि लाग्यौँ हामी चाहिँ, अनि सर यतै बस्नुहुने भयो। अनि अब ज्वरो हुन्छ। कमल अलिक बिस्तारै हिँड्नुहोस् ल। यहाँदेखि अब हामी पनि लाग्यौँ। अनि यो क्लिप चाहिँ मैले लामो बनाइनँ, अब बाटोको क्लिप पनि के बनाउनु र होइन, अघि आउँदाखेरि तपाईँहरूलाई देखाइ गएँ। अनि अब चाहिँ म यो क्लिपदेखि चाहिँ बिदा हुन चाहन्छु। अनि भोलिको नयाँ भिडियो अनि नयाँ दिनसँगै तपाईँहरूलाई पनि म मेरो दिनचर्या देखाउने नै छु भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहेँ। अनि आफ्नो पनि ख्याल राख्नु होला। मैले चाहिँ आफ्नो ख्याल नराखेकोले गर्दाखेरि हेर्नु मलाई आज ज्वरो टन्सिल भयो। अनि तर पनि ठिक छ, तपाईँहरूलाई ल्याएँ डुलाएँ अनि कलश परिक्रमा पनि गरेँ। यो परिक्रमा भन्नु चाहिँ मलाई यस्तो अप्ठ्यारो लागिरहेछ, यो के भन्छ घाँटी नै यो दुखेर कि यो जिब्रो पल्टिँदैन। अनि तर पनि म तपाईँहरूलाई ल्याएँ, मन्दिर डुलाएँ, घुमाएँ। अनि अबको नेक्स्ट भ्लगहरूतिर पनि तपाईँहरूलाई ल्याउने छु भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you. Bye गर्नुहोस् सबैले, सबैले